पहिलो 64 सालको संविधानमा झप्पुले कारण थियो, एक ठाउँमा हार्दा चिप्पिहालिन्छ। म एकचोटि एक ठाउँमा हारेको चिप्पिहालेँ, दुई ठाउँमा हारेर पनि प्रधानमन्त्री हुनुभयो, उहाँ अभूतपूर्व प्रधानमन्त्री हुनुभयो। त्यसमा पनि मात्र झप्पु सुवेदीज्यू। सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरू, सर्वप्रथम तपाईँहरूलाई यो पुनर्स्थापना इस्टर्न सन्डे, पुनरुत्थान इस्टर सन्डेको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले तपाईँहरू अलिकति आतङ्कित हुनुहुन्छ त मैले सुनेको छु, बुझेको छु, देखेको छु। हिजो संविधान सभाबाट संविधान निर्माण गर्ने मध्ये एउटा म पनि हो। संविधानमा हामीले यो संविधान सबै जातको, सबै धर्मको र सबै वर्गको भनेर उल्लेख गरेका थियौँ। तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हिजो त्यो संविधान सभाबाट निर्मित संविधान अन्तर्गत शपथ ग्रहण गर्ने मान्छेहरू आज त्यो संविधानमा धर्मनिरपेक्ष भयो भनेर जलाउन हिँडेका छन्। यो आपत्तिजनक कुरा हो। हिजो कि उहाँहरूले मन्त्री पद खानु हुँदैन थियो, संविधान मान्नु हुँदैन थियो। म पनि व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मेरो आस्था फरक होला। यहाँ तपाईँहरूले देख्नुभयो हामी कसरी मिलेर बसेका छौँ। अहिले इस्तिका राई उहाँ मुसलमान हुनुहुन्छ, तपाईँहरूले सम्मान गर्नुभयो। म हिन्दू हुँ, म जनाइ लाएर आएको छु, मलाई सम्मान गर्नुभयो। अर्को तपाईँहरू क्रिस्चियन हुनुहुन्छ, म तपाईँहरूलाई सम्मान गर्छु। हाम्रो नेपाल भनेको सबै जात, सबै वर्ग र सबै धर्म, सबै सम्प्रदाय, सबैको उत्थान हुने, सबै मिलेर बस्ने पद्धति हो। धार्मिक उच्छृङ्खलता ल्याउने, धर्मका नाउँमा राजनीति गर्ने, धर्मलाई कुचेष्टा गरेर जबरजस्ती धर्म परिवर्तनको पक्षमा पनि हामी जानु हुँदैन। तर त्यो नाउँमा फेरि भोटको नाउँमा म फलानु धर्म मान्छु भनेर भोट माग्ने पद्धति गलत हो र त्यो काममा हामी जानु हुँदैन भनेर तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। मैले भने हामी सबै मिलेर बसेका छौँ, एउटा जातले अर्को जातलाई सम्मान गर्छौँ। मैले बोलाउँदा गहता राजी यहाँ हुनुहुन्छ, म दाजु भन्छु। म एउटा कोखबाट जन्मेको, उहाँ फरक कोखबाट जन्मेको। इस्ताक राईज्यू अर्को सम्प्रदायबाट जन्मिनु भएको, म उहाँलाई दाई भन्छु। हामी धर्म त्यतिखेर हेर्दैनौँ, मानवता हेर्छौँ। मानवताभन्दा ठुलो कुरा केही हुन सक्दैन। तपाईँ आफ्नो मानवताका लागि स्वतन्त्र रूपमा आफ्नो धर्म मान्य अधिकार प्रयोग गर्न सक्नुपर्छ। साथीहरू, म राज्यलाई पनि अनुरोध गर्न चाहन्छु, मुलुकलाई आतङ्क पार्ने काम कसैले गर्नु हुँदैन। दुई तिहाईको सरकार छ, सरकारको साथी पनि हुनुहुन्छ यहाँ, उहाँलाई पनि केही भन्न चाहन्न। कसैलाई केही भन्ने बेला पनि होइन। हामीले देश निर्माण गर्ने कुरामा, हामीले एकता प्रदर्शन गर्ने कुरामा, मिलेर जाने कुरामा एउटाले अर्कोलाई होच्याउने, अर्कोले अर्कोलाई गाली गर्ने र अपमान गर्ने प्रवृत्ति आजैदेखि नेपालले अन्त्य गरेर सबै मिलेर जानुपर्छ। यो हामी सबैको चाहना हो। हामी चाहन्छौँ मुलुक निर्माण गर्ने कुरामा राजनीतिक रूपमा पनि हामी बहुदलीय व्यवस्थालाई स्वीकार्छौँ। झन् हाम्रो नेपाली काङ्ग्रेसको चारवटा तारा छन् झन्डामा, ती चारवटा तारामध्ये हामी वाक स्वतन्त्रता भन्छौँ, प्रकाशन स्वतन्त्र, दलमा विश्वास गर्नेहरू। तपाईँलाई मन लाग्छ कम्युनिस्ट हुनुहोस्, तपाईँलाई मन लाग्छ काङ्ग्रेस भन्नुहोस्, मन लाग्छ उहाँको पार्टी सङ्घीय समाजवादी हुनुहोस्, तीमध्ये राम्रो छान्ने पद्धति, राम्रा मान्छे छान्नुहोस् भनेर बहुदलवादी भएको फलानु फलानुवादी भयो भनेर गाली गरेर होच्याउने प्रवृत्ति यो बहुदलीय व्यवस्था हुन सक्दैन र कसैलाई गाली गर्नु हुँदैन भनेर म अनुरोध गर्न चाहन्छु। म तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छु। त्यति मात्र होइन, मैले फेरि पनि भने, तपाईँहरूलाई फेरि पनि अनुरोध गरेँ, हामी सबै जातलाई सम्मान गर्ने, सबै मिलेर बस्ने, सबैलाई उत्थान गर्ने बेलामा कसैलाई त्रास पारिदिने, कसैलाई आतङ्कित बनाउने, कसैलाई तँलाई खबरदार सक्छु भन्ने पद्धति सबभन्दा आज घृणित पद्धति हो। हामी तपाईँको आस्था, तपाईँको सम्मान, तपाईँको इज्जतका लागि, तपाईँले मान्ने धर्मका लागि कुनै पनि मान्छेले जबरजस्ती पेलेर तपाईँलाई अपमान गर्नु हुँदैन भन्ने पक्षमा छौँ भनेर म अनुरोध गर्छु। फरक राख्न पाइन्छ। यो पद्धति हो। सबभन्दा सुन्दर पक्ष पनि यही हो हाम्रो। अहिले बहुदलीय व्यवस्थाको आफ्ना कुरा राख्न पाउने, मानवाधिकार, प्रेस स्वतन्त्रता, कानुनी राज्य, मैले भने धार्मिक स्वतन्त्रता, धार्मिक स्वतन्त्रताको पक्षमा नेपाली काङ्ग्रेस पञ्चायत कालमा पनि लागेको थियो। कतिपय क्रिस्चियन साथीहरू पञ्चायत कालमा एउटा धर्मका पछाडि लाग्दाखेरि जेल जानु पर्थ्यो, त्यतिखेर हामीले धार्मिक स्वतन्त्रताको कुरा।
मन्दिरमा कहिलेकाहीँ परेवा जान्छ, एउटा मस्जिदमा कहिलेकाहीँ परेवा जान्छ, एउटा गुम्बामा कहिलेकाहीँ परेवा जान्छ। त्यो परेवालाई मस्जिदले सोध्दैन त के धर्म मानेर यहाँ आइस, त्यो मन्दिरमा जाने परेवालाई मन्दिरले सोध्दैन त के धर्म मानेर यहाँ आइस। त्यस्तै चर्चमा जाने परेवालाई चर्चले सोध्दैन के धर्म मानेर आइस भनेर हामीले पनि त्यत्तिकै ठुलो छाती राखेर देशले काम गर्नुपर्छ भन्ने अनुरोध। हामी सबैको चाहना थियो, हामी सबैलाई सम्मान गरौँ। हामीले संविधान एउटा जातको बनायौँ, एउटा धर्मको बनायौँ, एउटा वर्गको बनायौँ। सबै जात, सबै वर्ग र सबै धर्मलाई समान अधिकार दिँदा नेपाली नागरिकलाई कुनै वर्ण, विभेद, जात, धर्म र सम्प्रदायका आधारमा अपमान गर्न पाइँदैन भनेर फेरि पनि म तपाईँहरूका अगाडि अनुरोध गर्न चाहन्छु। आज तपाईँहरूले देख्नु भएको छ, धर्मका नाममा मैले अघि पनि भने, हाम्रो कमल थापाजी बुरुक बुरुक उफ्रिँदै हिँड्नु भएको हिन्दूको धारा। म हुँ हिन्दू, जनाइ लगाएर हिँड्छु, म भोटका लागि राजनीति गर्दिनँ। हिजो मन्त्री खाने बेलामा, उप प्रधानमन्त्री खाने बेलामा उप प्रधानमन्त्री चाहियो, धर्म चाहिएन। अहिले उप प्रधानमन्त्री छोडो, जनताले लखेटे, फेरि धर्मका नाममा राजनीति, यस्तो काम गर्नु हुँदैन। मै भए पनि, मैले फेरि व्यक्तिगत रूपमा भनेको छु, मै भए पनि मैले त्यो काम गर्नु हुँदैन। मैले हिजो संविधानमा सही गरेर आएको, दुई तिहाईले संविधान परिवर्तन गर्न सकिन्छ। हामीले उल्लेख गरेका छौँ, यो ढुङ्गाको अक्षर होइन, यो गीता होइन, यो बाइबल होइन। संविधान परिवर्तन गर्न सकिन्छ। संविधान परिवर्तनको आवाज उठाउँ, बहुमतको भने गरौँ न, तर राज्यले फलानै धर्म मान्नुपर्छ, फलानु मान्नु हुँदैन भन्ने पक्षमा म व्यक्तिगत रूपमा छैन र त्यो बाटोमा जानु हुँदैन। मान्य मन्त्रीज्यू, तपाईँ पनि सजग भइदिन अनुरोध पनि म गर्न चाहन्छु। मन्त्रीजी त सजग पनि हुनुहुन्छ, मलाई विश्वास छ। दुई तिहाईको छेउको मात्रै हो, दुई तिहाईको बिचको होइन उहाँ। त्यसैले मलाई विश्वास छ सरकारले यो बेला समृद्ध मुलुक बनाउनेतिर लागोस्। हाम्रो प्रधानमन्त्रीजीको सुरुदेखिको चाहना छ, जहिले पनि रेल र पानी जहाजको कुरा गर्नुहुन्छ, जहाँ जाऊ रेल, जहाँ जाऊ पानी जहाज, ग्यासका पाइपहरू, राम्रा राम्रा कुरा गर्नुहुन्छ। म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु, तर अनुरोध गर्न चाहन्छु, सधैँ सपना बाँडेर हुँदैन, विपनामा पुरा गर्ने एउटा राम्रो काम गरेर देखाइदिनुहोस्, फेरि पनि हामी ताली हालेर स्वागत गर्न तयार छौँ भन्ने विश्वास गर्न चाहन्छु। त्यसो भनेर मैले झम्कुजीलाई गाली गर्न खोजेको होइन, उहाँ पनि मुसु मुसु हाँस्नु भएको छ। आज म एउटा उदाहरण दिन चाहन्छु, मैले राजनीतिक कुरा टच गर्न खोजेको थिइनँ, तर तपाईँहरूलाई सम्झाउन चाहन्छु। म नेपाली काङ्ग्रेसको मान्छे, मेरो देशको प्रधानमन्त्री अहिले केपी ओली भन्दा बाहेक अरू छैन। मैले मेरो देशको प्रधानमन्त्री को भनेर सोध्यो भने म केपी ओली भन्छु। उहाँले गरेका कामप्रति मलाई गर्व हुनुपर्छ। भर्खरै एउटा लगानी सम्मेलन भयो, लगानी सम्मेलनमा 37 खरब रुपियाँ आउने आशा प्रधानमन्त्रीजीले गर्नुभएछ। 15 अरब खरब रुपियाँ आउने वचनबद्धता आयो, त्यो पनि ठुलो हो, म धन्यवाद दिन चाहन्छु। तर एउटा मलाई दुःख के लाग्यो भन्नुहुन्छ भने, प्रधानमन्त्री हुनुदेखि पहिलादेखि रेल, पानी जहाज के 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 भन्नुहुन्थ्यो, ती दाताहरू त कोही पनि आएर रेलको कुरामा सही गरेन, कोही पनि पानी जहाजको कुरामा सही गरेन, कोही पनि सहयोग गर्न आएनन्। मलाई दुःख लाग्यो, मेरो प्रधानमन्त्रीको बोलीमा विदेशीले पनि विश्वास गरेन, नेपालीलाई विश्वास गर्ने वातावरण बनाइदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। यो चाहिँ मैले सबै जातका लागि भनेको, हामीले विश्वास गर्ने वातावरण सिर्जना होस्। म आज लामो कुरा गर्न चाहन्न। तपाईँहरूको यो कार्यको सधैँ सफलताको शुभकामना दिन चाहन्छु। तपाईँ जसरी एउटा आत्मालाई राखेर चाहन्छु, मलाई बोलाउनु भयो, आफ्ना कुरा राख्ने मौका दिनुभयो। तपाईँहरू सबैलाई ईश्वरले भलो गरून्। धन्यवाद।